बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार एलन। मानव सभ्यताको इतिहासमा हजारौं युद्ध भए। हरेक युद्धले अपार धनजन क्षति भएको छ। युद्धको विभीषिकाले सिकायो, जय पराजय जे भए पनि युद्धको परिणाम कहिल्यै सुखद हुँदैन, हुने छैन। सुदूर अतीतमा जानै पर्दैन। 2063 देखि शान्ति प्रक्रिया मार्फत विराम लागेको 12 वर्षीय माओवादी युद्धको घाउ आलै छ। युद्ध सकिए पनि शान्ति प्रक्रियाको बिट मार्न बाँकी छ। चुडिएका सामाजिक सम्बन्धका नरम तन्तुहरू अझै जोडिएका छैनन्। युद्धले भग्नावशेष बनाएका भौतिक संरचना पुनर्निर्माण गर्न भ्याइएकै छैन। तर दुर्भाग्य फेरि अर्को युद्धको तानाबाना बुनिएको आभास हुँदैछ। दिनदिनै परिस्थिति युद्ध उन्मुख हुँदैछ। द्वन्द्वमा मारिने नेपालीको सङ्ख्या रेकर्ड राख्ने गरी वृद्धि हुन थालेको छ। राज्य र विद्रोही बीच एकअर्कालाई चुनौती दिन लासको सङ्ख्या बढाइँदैछ। बाटोमा बमको बिस्कुन सुकाइँदैछ। विद्यालय लगायतका शान्ति क्षेत्र बन्दको चपेटामा पारिँदैछ। शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकाय गोली चलाउँदैछ। राज्य र विद्रोही बीचको पौठेजोरीले सर्वसाधारणको दैनन्दिनी कष्टकर हुँदैछ। समाजको मन भय आतुर छ। कतै सशस्त्र युद्ध दुईको रिहर्सल चलिरहेको त छैन। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको बन्द आह्वानले अदृश्य सही जनजीवन कष्टकर बनायो। धेरै स्थानमा सवारी साधन चलेनन्। विद्यालय बन्द हुँदा लाखौं विद्यार्थी पढाइबाट वञ्चित भए, तर अभिभावकले तिर्नुपर्ने शुल्क मिना चलन नै छैन। मुलुकका विभिन्न 30 स्थानमा बम भेटिए। भाग्ने मात्रै थाक्दैनन्, लखेट्ने पनि थाक्छ भने झैँ राज्यको सुरक्षा निकाय पनि दिनभर हैरान खेपिरह्यो।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दको प्रभाव आंशिक रूपमा मुलुकभर देखिएको छ। काठमाडौँ उपत्यकामा बन्दको प्रभाव सामान्य परे पनि पश्चिम नेपालका जिल्लामा भने बन्दको प्रभाव देखिएको छ। लामो दूरीका सवारी साधन प्राय ठप्प भयो। विद्यालय जति बन्द भए। प्रहरी कारबाहीमा पार्टीको जनकपुर ब्युरो सदस्य एवं सर्लाही इन्चार्ज कुमार पौडेल मारिएको विरोधमा विप्लव नेतृत्वको पार्टीले बन्दको आह्वान गरेको हो। बन्दका क्रममा मुलुकका विभिन्न भागमा सार्वजनिक स्थलमा शङ्कास्पद वस्तु भेटिए। भेटिएका कतिपय शङ्कास्पद वस्तु बम भएको ठहर भयो। कतिपय स्थानमा बन्दकर्ताहरूले सार्वजनिक सम्पत्तिमा आगजनी गरे। बमसहितका शङ्कास्पद वस्तु ठाउँ ठाउँमा राखेर जनजीवनमा त्रास फैलाउने र मुलुक ठप्प पार्ने रणनीतिमा बन्दकर्ता पार्टीले आंशिक सफलता पाएको दावी गरेको छ। सुरक्षा निकायलाई कुदाकुद बनाउन र नेपाली सेनाको बम डिस्पोजल टोलीलाई मुलुकभर सक्रिय रहन बन्दकर्ताले बाध्य बनाएका छन्। मुलुकका 30 भन्दा बढी ठाउँमा शङ्कास्पद वस्तु 3वटा ग्यास सिलिन्डर बम, 2वटा सकेट बम, एक सुतली बम, 4वटा प्रेसर कुकर बम, एक ठाउँमा आगजनी, 4 ठाउँमा तोडफोड, एक ठाउँमा टाइम बम तथा एक ठाउँमा RCID bomb फेला परेको प्रहरीले जनाएको छ। बन्द गराउँदै हिँड्ने विप्लव नेतृत्वको नेकपाका 7 कार्यकर्ता पक्राउ परेका छन्। पार्टीको राप्ती ब्युरो सदस्य गम्भीर लगायत 4 जनालाई रुकुमबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। लमजुङ सेक्रेटरी विनोद सोनाम र काठमाडौँबाट एकजना शङ्कास्पद सवारी चालक पक्राउ परेको प्रहरीले जनाएको छ। सरकार र विप्लव नेतृत्व पार्टीको कठोर रवैयाले मुलुकमा बन्द परम्पराले फेरि प्रश्रय पाउन थालेको छ। राज्यसँगको लडाईँका खातिर सर्वसाधारणले दुःख र शास्ति खेप्नु परेको छ।
शरीरको जुन अङ्ग काटिए पनि दुख्ने आफैलाई हो। बन्दले दिने क्षतिमा भागबन्डा गर्दा या नगर्दा बेहोर्ने नेपाली नै हुन्। आन्तरिक द्वन्द्वको झन चहर्याउने घाउ, जो मरे पनि मारिए पनि नेपाली नै पर्ने। के शान्तिका सबै द्वार बन्द भएका हुन् त? नत्र किन यति विघ्न ध्वंसको तयारी मुलुकमा?
देश, जनता, मानवाधिकारप्रति विद्रोही पनि जवाबदेही हुनुपर्छ, तर राज्यको जवाबदेहिता अरू बढी छ। राज्य आफैले बनाएको कानुन हर हालतमा पालना गर्नुपर्छ। शान्ति सुरक्षा कायम गर्ने राज्यको कर्तव्य हो, तर कानुनी दायरामा बसेर राज्यले शान्ति कायम गर्नुपर्छ। राज्यलाई आतंक फैलाउने र जङ्गली बर्बरता देखाउने छुट हुँदै हुँदैन। त्यसकारण शान्ति सुरक्षा कायम गर्ने नाममा नागरिकको गैर न्यायिक हत्या गर्ने छुट राज्यलाई छँदै छैन।
सर्लाहीको लालबन्दीमा गत असार 5 गते प्रहरी कारवाहीमा मारिएका कुमार पौडेलको मृत्युले देशैभरि तरङ्ग मात्र होइन, झट्का नै उत्पन्न गराएको छ। मिडिया, संसद र राजनीतिक लबीहरूमा कुमार पौडेलको इन्काउन्टरबारे चर्चा चुलिएको छ। पौडेलभन्दा अघि भोजपुर जिल्लामा प्रहरी कारवाहीमा परी मृत्यु भएका तीर्थ घिमिरे पनि एन्काउन्टरमा मारिएको भनियो। तर कुमार पौडेलको मृत्युले राजनीति तातिएको छ। कुमार पौडेलको मृत्युपछि प्रहरीले दोहोरो भिडन्तमा पौडेल मारिएको बयानबाजी गर्यो, तर भनाइ छ झुटको खुट्टा कहीँ न कहीँ भाँचिएकै हुन्छ। मृतक पौडेलको हात 3 ठाउँमा भाँचिएको अवस्थामा देखाउँदै प्रहरीलाई प्रश्न तेर्स्याइएको छ। बन्दुकको भिडन्तमा मृतकको हात 3 ठाउँमा कसरी भाँचियो? प्रहरीले विज्ञप्तिमा भनेको थियो, झोलामा बन्दुक फेला पर्यो। झोलामा बन्दुक राखेर कसरी भिडन्त गर्यो त अर्को पक्षले? प्रश्न प्रहरीतिरै सोझिएको छ। दोहोरो भिडन्त नै भएको हो भने हानि नोक्सानी एक पक्षीय मात्रै कसरी भयो? दोहोरो भिडन्तमा एक पक्षलाई कतै छेस्को पनि नबिज्ने र अर्को पक्षको ज्यानै जाने हत्तपत्त हुँदैन। 12 वर्ष द्वन्द्व भोगेका पुस्तालाई अनुभव भए अनुसार प्रहरीमाथि शङ्का व्यक्त गरिँदैछ। कुमार पौडेललाई पक्राउ गरी हत्या गरेको गम्भीर आरोप प्रहरीमाथि लाग्न थालेको छ। प्रारम्भमा सामाजिक सञ्जालमा प्रहरीमाथि प्रश्न उठाइयो। क्रमशः सञ्चार माध्यममा कुमार पौडेलको मृत्युमाथि बहस सुरु भयो। हुँदाहुँदै कुमार पौडेलको मृत्युको बहस संसदमा प्रवेश भयो। संसदको राज्य व्यवस्था समितिमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई जवाफ दिन बोलाइयो।
विप्लवका चाहिँ कार्यकर्ता अथवा नेताहरूलाई चाहिँ मुठभेडको नाममा चाहिँ अब समाप्त पार्ने भन्ने निर्देशन चाहिँ राज्यले अथवा हाम्रो प्रहरी निकायले पनि त्यो दिएको होइन छैन। त यो जो घटना आएको छ अहिले चाहिँ निश्चय पनि यो अलि चाहिँ अब विशिष्ट किसिमले आएको छ र हाम्रो प्राप्त रिपोर्ट अनुसार चाहिँ त्यहाँ एउटा चाहिँ मुठभेडमा नै कुमारको चाहिँ निधन भएको चाहिँ र अन्य पनि यहाँ थिए भन्ने त्यो रिपोर्ट आएको, त्यो आधारमा नै मैले यो सम्मानित सदनलाई चाहिँ जानकारी दिएको हुँ।
कुमार पौडेलको हत्या इन्काउन्टरमै भएको भन्ने गृहमन्त्री थापा र प्रहरी महानिरीक्षक खनालको जवाफबाट राज्य व्यवस्था समिति सन्तुष्ट हुन सकेन।
द्वन्द्वलाई मद्दत हुन्छ, द्वन्द्वलाई मद्दत पुग्ने खालको घटना सुरक्षा निकायले गर्न पाइँदैन। त्यो उसको ड्युटी कर्तव्यभित्र पर्दैन। त्यस कारणले यो कुराको गम्भीर छानबिन होस्, सत्य तथ्य आओस्, जनताले के अरे उठाएका प्रश्नहरूको जवाब हामीले दिनुपर्छ, चित्तबुद्धो जवाब दिनुपर्छ। औपचारिकमा अहिले दिएको जवाब पनि त्यो आफ्नो ठाउँमा ठिकै होला, तर सत्य र तथ्य जवाब र गल्ती गरेकोलाई कारबाही सहित त्यसलाई सच्याउने प्रतिबद्धता चाहिन्छ सभापतिज्यू।
राज्य व्यवस्था समितिले निष्पक्ष छानबिनको आदेश दिएको छ। 7 दिनभित्र छानबिन गरी प्रतिवेदन दिन निर्देशन गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि गैर न्यायिक हत्या र फर्जी इन्काउन्टर बढेकोमा चिन्ता जाहेर गरेको छ। ढाँटे कुरा काटे मिल्दैन। कुमार पौडेलको मृत्यु प्रकरणमा प्रहरीले दावी गरेको इन्काउन्टर फर्जी हुन सक्ने राज्य व्यवस्था समितिकै ठहर छ। संसदीय समितिको आदेशले प्रहरी र गृह मन्त्रालय सङ्कटमा परेको छ। राज्यका निकायलाई कानुन हातमा लिने र नागरिकको प्राण हरण गर्ने छुट छैन। राज्यले आतंकको शैली अपनाउन पाउँदैन भन्ने राज्य व्यवस्था समितिले छानबिनको आदेश दिएको छ।
असार 5 गते सर्लाहीमा प्रहरी कारबाहीमा मारिएका कुमार पौडेलको मृत्युले नेपाल प्रहरी तथा गृह मन्त्रालय विवादमा तानिएको छ। सुरक्षा निकायले दावी गरेको इन्काउन्टर शङ्काको घेरामा परेको छ। संसदको राज्य व्यवस्था समितिले नै प्रश्न उठाएर छानबिन गर्न आदेश दिएपछि प्रहरीको छविमा चोर औँला ठडिएको छ। गम्भीर भएर अध्ययन गर्दा द्वन्द्व घटाउने र समाधान गर्ने भन्दा बल्झाउने र सङ्कट बढाउने प्रयास भइरहेको देखिन्छ। यसका पछाडि अदृश्य शक्तिहरू को, कहाँ र कसरी भूमिका निर्वाह गर्दैछन् पत्तो पाउन तत्काल त कठिन छ, द्वन्द्वको नयाँ संस्करणले केही अभिजात्य वर्गलाई फलिफाप्ने होला, तर समग्रमा देश र जनताले विनाशको विद्रूप दृश्य देख्नुपर्छ। पौठे जोरीले तनाव बढाउँछ। वार्ताका लागि विद्रोही पक्ष मात्र होइन, राज्य पनि उत्तिकै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ।
फागुन 2075मा नेकपा विप्लव समूहले मुख्य गरी एनसेल टावर लक्षित र अन्य स्थानमा गराएको विस्फोट र आगजनीले सरकारलाई आक्रोशित बनायो। जनताको जीव र धनको सुरक्षा सरकारको पहिलो प्राथमिकताको कर्तव्य हो। हिंसात्मक गतिविधिलाई तीव्र बनाएको नेकपा विप्लवलाई थकाएर, गलाएर वा कमजोर पारेर वार्तामा आउन बाध्य पार्ने रणनीतिमा पुग्यो सरकार। सरकारले नेकपा विप्लव समूहका कार्यकर्ता व्यापक धरपकड गर्ने र राजनीतिक रूपमा संगठनमाथि प्रतिबन्ध लगाउने घोषणा गर्यो। 77 जिल्लामा सुरक्षा निकायले धरपकड अभियान चलायो। विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरू 500 भन्दा बढी संख्यामा पक्राउ परेका छन्। पक्राउ परेका मध्ये आधा दर्जन जति केन्द्रीय कमिटिका उच्च स्तरीय नेताहरू पनि छन्। भोजपुरमा प्रहरी कारबाहीमा मारिएका तीर्थ घिमिरेको हत्या भएको भन्दै नेकपा विप्लव समूहले विरोध स्वरूप गत जेठ 13मा नेपाल बन्दको घोषणा गरेको थियो। बन्दको पूर्व सन्ध्यामा काठमाडौँको अनामनगर र सुकेधारामा आफैले बोकेको बम विस्फोटमा परी नेकपा विप्लव समूहका 7 जना कार्यकर्ताको मृत्यु भयो। उक्त घटनाले विप्लव समूहलाई निकै ठूलो क्षति भयो, तर मुलुकभरमा द्वन्द्व फेरि बल्झने हो कि भन्ने आशंका पैदा गरायो। विप्लव समूहलाई कमजोर पारेर वार्तामा बस्न बाध्य पार्ने सरकारी नीतिलाई कुमार पौडेलको शंकास्पद इन्काउन्टरले विवादमा पारेको छ। विप्लव समूहलाई बलपूर्वक वार्तामा ल्याउने सरकारी रणनीतिको चौतर्फी आलोचना सुरु भएको छ। खास गरी फर्जी इन्काउन्टरको आलोचना बढेपछि सरकारको लागि नैतिक सङ्कट उत्पन्न भएको छ। विप्लव समूहमाथिको प्रतिबन्ध र फर्जी इन्काउन्टरमाथि अन्तर्राष्ट्रिय चासो पनि बढेको छ। वार्ताको लागि दुईतर्फी दबाव बढ्दै गएको छ। सँगसँगै हिंसात्मक युद्धको संस्करण 2 सुरु हुने भएले नेपालीको मन कुँडिएको छ।
सर्वसाधारण सोच्दैछन्, युद्ध फेरि बल्झियो भने नयाँ सिजनको नयाँ फसल के पुरानो घाउभन्दा कम होला? खेतमा तोरी पहेँलपुर भएर झुल्ला कि लासको खेती फस्टाउला? नेपाली धमनीमा बग्ने रगत भुइँमा पोखिने नै भयो त? खण्डहर सबै पन्छाउन सकिएकै छैन। नयाँ विस्फोटले थप घर जल्नेमा शङ्का छैन। कहाँ भयो त्रुटि? गणतन्त्र सहितको लोकतन्त्रमा पनि शान्तिको मिलनबिन्दु किन भेटिएन? आरण्यबाट किन उड्दैछ युद्धको बादल? कतै सवाल समाधान गर्ने जिम्मा हतियारको सौदागरको हातमा त परेन? नेपाली प्रबुद्ध वर्गलाई प्रश्न। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरबीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.